बिस्तारै बिस्तारै महिलाहरूले आउनु हो मेरो बोयफ्रेन्ड बन्न भन्दा पनि नआउने भयो क्या अवस्था, बुझ्नु भएन? अब डर लाग्दैन भने के, पहिला बोलाइ बोलाइ ल उतापट्टि ल र गऱ्यो सिधाइदियो।
र हाम्रो के अरे नेपालको मात्रै नभएर विश्व खेलप्रेमीहरूलाई नै यो चाहिँ के छ भने एकदम दुःखद खबर हो, समाचार हो होइन। भारतको मलाई नाम अहिले ठ्याक्कै आएर एउटा चर्चित क्रिकेटरले के भनेको छ भने सन्दीप लामिछाने जस्तोलाई यसरी मुद्दा लाएर फसाउनु भनेको दुर्भाग्य हो नेपालको लागि भनेर भनेका छन्।
असली पीडितले त मतलब न्याय नै पाएको छैन क्या यहाँ, बुझ्नु भएन? असली पीडित त घर घरमा छ, गाउँ गाउँमा छ। तपाईँको चाहिँ जाँड खाँदै ए के छ बुढी भन्दै आएर ड्यामकी ड्याम पिट्ने बुढाले त्यसको बुढीले न्याय पाएकै छैन क्या, बुझ्नु भएन? यहाँ कस्तो भयो भने होटल होटल चार्दै हिँड्ने लेडिजले, अनि त्यसपछि पैसाको लोभमा हुन्छ कि के को लोभमा हुन्छ, अनि लगेर चाहिँ नि पहिला आफू मोटिभेट गर्यो।
म यहाँ आइरहेछु, यहाँ लगभग लगभग 50वटा जति मिडियाको बिचमा मैले दाइलाई लाउड स्पिकर गरेर फोन गरेको हो होइन। यहाँ चाहिँ के सुन्नमा आयो भनेदेखि आज बिहानबाट प्रशासनले चाहिँ निषेधित क्षेत्र लागू गरेको छ, यहाँ मिडियालाई पनि बस्न दिएन र नारा जुलुस गर्न पनि नदिने भनेर भनेको छ भन्ने कुरामा आयो। अनि बिहान हजुरसँग कुरा हुँदाखेरि त यो तपाईँको चाहिँ कर कार्यालयको गेटसम्म चाहिँ तपाईँहरू जान पाउनुहुन्छ बिहिनजी भन्नुभएको थियो होइन।
काल पल्क्यो भने भोलि मलाई पनि लान्छ होइन, एउटालाई मात्रै लगेर बस्दैन थियो। यो काल पल्किनु हो। यसको विरुद्धमा चाहिँ नि हामी सडकमा जान्छौँ र हामी दबाब दिन्छौँ। अब बुढीसँग भेट हुँदा पनि पुरै सिसी क्यामेरा राखेर तपाईँको चाहिँ नि सहमति गरेर ए बुढी आज तपाईँलाई ढोक्छु म भनेर जानुपर्ने अवस्था भयो। गर्छन् यस्तो केसहरूमा फैसला गर्दाखेरिमा रातभरि सल्लाह भएको छ, एउटा फैसलाको ड्राफ्ट यिनीहरूले बनाइसकेका छन्। त्यो कारणले होला अलि धेरै टाइट भएको छ यहाँको सुरक्षा चाहिँ नि अलिकति टाइट भएको छ। उनीहरूलाई थाहा छ आज यस्तो यस्तो फैसला आउँदैछ भन्ने अलरेडी थाहा छ। माखो भुत्लो मार्ने होइन, फेरि बाहिर बोल्दाखेरिमा बडो क्रान्तिकारी कुरा गर्नुहुन्छ होइन, गर्ने केही होइन। यस्ता यस्ता केसमा न्याय दिए अलि हस्तक्षेप गरे हुँदैन, यस्ता केसमा हस्तक्षेप गर्नुपर्छ क्या गृह मन्त्रालयले, बुझ्नु भएन?
उहाँको सबै सत्ता सबै उहाँको हातमा हुन्छ।
उहाँको हातमा हुन्छ। उहाँले आज राति हिजो फैसला रोक्नुभयो र रातभरि सल्लाह गर्नुभयो होला, पक्कै पनि सल्लाह गर्नुभएको छ। न्यायाधीशहरू त्यसै फैसला गर्दैनन्, सल्लाह गर्छन्। यस्तो केसहरूमा फैसला गर्दाखेरिमा रातभरि सल्लाह भएको छ, एउटा फैसलाको ड्राफ्ट यिनीहरूले बनाइसकेका छन्। त्यो कारणले होला अलि धेरै टाइट भएको छ यहाँको सुरक्षा चाहिँ नि अलिकति टाइट भएको छ। उनीहरूलाई थाहा छ आज यस्तो यस्तो फैसला आउँदैछ भन्ने अलरेडी थाहा छ। त्यो कारणले गर्दाखेरिमा
तपाईँलाई के लाग्छ, कुन कस्तो आउँछ फैसला जस्तो लाग्छ?
मलाई लाग्छ सन्दीप लामिछानेलाई नियतवश फसाइएको कारणले गर्दाखेरिमा सन्दीप लामिछानेको पक्षमा चाहिँ फैसला आउन चाहिँ अलिक गाह्रो गाह्रै होला है।
तपाईँले गाह्रो मानिरहनु भएको?
एउटा मध्यमार्गी धारबाट चाहिँ निकाल्न खोज्छन्, तर जुन धारबाट निक्ले पनि सन्दीपलाई अन्याय भएकै हो। किनकि त्यो सहमतिमा भएका चिजहरूलाई बलात्कार भन्नु हुँदैन। त्यसले गर्दा खराब प्रवृत्ति मौलाउँछ र त्यसले गर्दाखेरिमा हरेक घर घरमा विग्रह सुरु हुन्छ के, बुझ्नु भएन? एउटा सानो डिफेक्ट पर्ने बित्तिकै अनि हरेक घर घरमा चाहिँ तपाईँको चाहिँ नि तँलाई फसाइदिन्छु भन्ने। अस्ति भर्खर एकजना पर्नुभयो नि हाम्रो रवि ओत कि के भन्ने, आफ्नो बुढीको कारणले पर्नुभयो होला हो।
कलाकार
अब बुढीसँग भेट हुँदा पनि पुरै सिसी क्यामेरा राखेर तपाईँको चाहिँ नि सहमति गरेर ए बुढी आज तपाईँलाई ढोक्छु म भनेर जानुपर्ने अवस्था भयो, बुझ्नु भएन? अब बाँच्ने कसरी हो? अब त छोरो पायो भने डुवा डुवा रुनु पर्यो।
गाह्रो अवस्था आयो।
अब यो छोरालाई ठुलो भएपछि कुन चाहिँले फसाउँछ भनेर डुवा डुवा रुनु पर्ने भयो जन्मिएकै दिन, बुझ्नु भएन? त्यो कारणले
भनेपछि नेपालको कानुन अनुसार त पहिला तमसुक तयार गरेर अनि बिहे गर्नुपर्ने अवस्था आएको हो।
तमसुक मात्रै होइन सर, अब यस्तो यताबाट एउटा क्यामेरा, यताबाट एउटा क्यामेरा, एउटा कोठामा तिनवटा क्यामेरा मिनिमम।
सर, यसमा सन्दीपको केसले चाहिँ अब श्रीमान श्रीमतीमा नि यौन सम्बन्ध राख्नभन्दा अगाडि एउटा एग्रिमेन्ट पेपर तयार गरेर चाहिँ हरेक पटक चाहिँ एग्रिमेन्ट गर्नुपर्ने जस्तो अवस्था देखियो भन्न खोज्नु भएको?
हरेकपल्ट एग्रिमेन्ट ल्याब चाहिँ अब त्यो सबै गर्नुपर्ने भयो, भएन भने तपाईँको चाहिँ नि अब सिसी क्यामेरा राख्नुपर्ने हो क्या कोठाभित्र, बुझ्नु भएन?
हजुर।
अब त्यो कसरी सम्भव हुन्छ खै। अब अहिलेका महिलाहरू मलाई लाग्छ अब बिस्तारै बिस्तारै महिलाहरूले आउनु हो मेरो बोयफ्रेन्ड बन्न भन्दा पनि नआउने भयो क्या अवस्था, बुझ्नु भएन? अब डर लाग्दैन भने के, पहिला बोलाइ बोलाइ ल उतापट्टि ल र गऱ्यो सिधाइदियो होइन। यो भएर अब हाम्रै महिलाहरू जोगाउनलाई पनि पुरुषलाई यस्तो केसमा फसाउनु भएन।
तर सर, अहिलेको कानुन फेरि कतिले त एकदमै राम्रो कानुन छ भन्छ पीडितहरूको लागि। अब यो चाहिँ अहिलेको अवस्थामा हेर्दा त कतै चोट पुगेको हो कि अथवा त्यो कुरा त बहस त भयो सर।
यो अहिलेको पीडितहरूको लागि होइन, घृणितहरूको लागि राम्रो कानुन हो, बुझ्नु भएन?
हजुर।
पीडितहरूको लागि होइन। असली पीडितले त मतलब न्याय नै पाएको छैन क्या यहाँ, बुझ्नु भएन? असली पीडित त घर घरमा छ, गाउँ गाउँमा छ। तपाईँको चाहिँ जाँड खाँदै ए के छ बुढी भन्दै आएर ड्यामकी ड्याम पिट्ने बुढाले त्यसको बुढीले न्याय पाएकै छैन क्या, बुझ्नु भएन? यहाँ कस्तो भयो भने होटल होटल चार्दै हिँड्ने लेडिजले, अनि त्यसपछि पैसाको लोभमा हुन्छ कि के को लोभमा हुन्छ, अनि लगेर चाहिँ नि पहिला आफू मोटिभेट गर्यो, अनि आफूप्रति चाहिँ नि अब हुन्छ नि के भन्छ नि अरे आजकल त्यसलाई हनी ट्याप टाइपको बनायो। हनी ट्याप फसाएको नि यही कारणले होइन भने हो कि भन्नु त? हनी ट्याप अहिलेको यो पनि हनी ट्यापै हो के, बुझ्नु भएन? कानुनले साथ दिएर मात्रै हो। त्यो उमेर पनि नागरिकता दुईवटा छ अरे, रवि लामिछाने नागरिकता दुईवटा हुँदाखेरि मन्त्री पदै खुस्किएको थियो। अब यो बहिनीको नि दुईवटा त्यो गौशाला 26 भन्ने पनि नाम हुन्छ ल भन्नुहोस् त।
उनको त्यो पहिचान सुरक्षित राख्नको निम्ति बनाइएको हो नि सर, त्यो
है गौशाला 26को गौशाला 26लाई
त गोपनीयताको निम्ति हो।
गोपनीयताको हकको निम्ति
किन केटाहरूको इज्जत छैन र? केटाहरू नाङ्गे हिँड्ने पनि त भयो त।
होइन, त्यो भन्दैमा पीडितलाई थप पीडा नहोस् भन्ने कानुन त संवेदनशील हुन्छ नि।
केटा यत्रो सन्दीप लामिछाने विश्व हल्लाउने क्रिकेटरको चाहिँ इज्जत नहुने, अनि त्यो गौशाला 26 भनेको कता कता जन्मेर आएर त्यो गौशाला 26लाई जन्माउने आमा गौशाला 27 हो कि के हो, 25 27 के हो त्यो हामीलाई थाहा भएन होइन।
हजुर
तर तपाईँको के हो भने उसको पनि नाम, उसको पनि परिचय खुलाउनु पर्छ अब होइन, किनकि हामीले चिन्न पाउनु पऱ्यो नि त।
हजुर
भोलि हामी पनि फसिन्छ कि त्यहाँ के थाहा हुन्छ र होइन। त्यो गौशाला 26 भन्दै यहाँ टाँसेर त आउँदैन होला कोही पनि होइन।
हजुर।
त्यो कारणले गर्दाखेरिमा यो सन्दीप लामिछानेको केसमा चाहिँ नि अत्यन्त अन्याय काम भएको छ। यसलाई चाहिँ न्याय गर्नुपर्छ, यसलाई गृह मन्त्रालयले हस्तक्षेप गर्नुपर्छ, प्रधानमन्त्री
जस्तो कि सर अहिले अघि तपाईँले पनि अलिकति इसारा त गरिसक्नुभयो, आजको जुन यहाँको तारतम्य अथवा तयारी हेर्दै गर्दाखेरि सन्दीपको पक्षमा फैसला आउन नआउला जस्तो छ भनेर तपाईँले इसारा त गरिसक्नुभयो। यदि उच्च अदालत पाटनले पनि जिल्ला अदालतकै फैसलालाई सदर गर्यो अथवा त्यसमा अझ थप घट गरिदियो भने के गर्ने सर, के गर्नुहुन्छ हजुरहरू?
होइन। हामी त आन्दोलनमा जान्छौँ, हामी स्वतः आन्दोलनमा जान्छौँ। यो भनेको एउटा पात्रको कुरा होइन, यो प्रवृत्तिको कुरा हो।
हजुर
यो काल पल्केपछि, काल पल्क्यो भने भोलि मलाई पनि लान्छ होइन, एउटालाई मात्रै लगेर बस्दैन थियो। यो काल पल्किनु हो। यसको विरुद्धमा चाहिँ नि हामी सडकमा जान्छौँ र हामी दबाब दिन्छौँ बारम्बार। हामीले चाहिँ मिडियाबाट हुन्छ कि सडकबाट हुन्छ कि जहाँबाट हुन्छ, हामी लेखेर हुन्छ कि कुदेर हुन्छ कि हामी जुलुस निकालेर हुन्छ, कसरी हुन्छ, हामी चाहिँ आन्दोलनमा जान्छौँ। र यो निर्णय यस्तो आइन्दा यस्तो निर्णय हुन नपरोस्।
हस्
आइन्दा यसै गरी हरेक युवा केही गरेर खान्छु भन्ने युवालाई चाहिँ पीडित भइराख्न नपरोस् क्या। यो त अति भइसक्यो क्या, सहनै नसक्ने भइसक्यो क्या, बुझ्नु भएन? यो त तपाईँ मैले अघि भने नि छोरो पाउँदा रुनुपर्ने अवस्था आइसक्यो क्या, बुझ्नु भएन?
हजुर
त्यो कारणले गर्दाखेरिमा यो फैसला चाहिँ नि आज मैले देखेको प्रधानमन्त्री कार्यालयले र गृह मन्त्रालयले यसलाई हस्तक्षेप गरेर यो केस चाहिँ अब यो केसमा चाहिँ यस्तो खालको केसमा चाहिँ नि सकेसम्म चाहिँ नि पीडितलाई भन्दा पनि जुन छ नि सन्दीप लामिछाने पीडित हो कि यहाँ खास गौशाला 26 पीडित होइन, सन्दीप लामिछाने पीडित हो। सन्दीप लामिछानेको पक्षमा चाहिँ फैसला होस् र हस्तक्षेप गरोस् भन्ने चाहिँ म चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हस्।
अब सन्दीपलाई न्याय दियो भनेर हामी एउटा चाहिँ अब र्याली लिएर आउँदैछौँ र अब आज हामी खबरदारी जुलुस
यति बेला त यो क्षेत्र त निषेधित क्षेत्र बनिसक्यो नि सर, थाहा छैन र हजुरलाई?
यो जनताको सम्पत्ति हो, बाटो पनि निषेधित हुन्छ र यो के घर होइन के अरे बाटोमा मान्छे हिँड्न पाउनुपर्छ। शान्तिपूर्ण तपाईँले संवैधानिक प्रदत्त अधिकारहरू होइन हामीले उ गर्न पाउनुपर्छ क्या, युज गर्न पाउनुपर्छ।
यता पनि हेरौँ है।
पछिल्लो कुरालाई सुन्ने हो भने जिल्ला प्रशासन कार्यालय अथवा ललितपुरको जिल्ला प्रशासन कार्यालयले चाहिँ यसलाई निषेधित क्षेत्र घोषणा गरिसकेको।
होइन छैन, मैले अघि बिहान मात्रै एसएस साहबसँग कुरा गरेको, सिडिओ साहबसँग कुरा गरेको, हामीलाई यो ठाउँसम्म त्यहाँबाट चाहिँ जुलुस लिएर आएर चाहिँ यहाँसम्म आउन दिने भने चाहिँ यहाँबाट भित्र छिर्न नदिने भनेको छ।
हजुर। ए तर भर्खरै हामीले कुरा गर्दै गर्दा चाहिँ यो त निषेधित क्षेत्र भइसक्यो भन्ने कुराहरू आएको थियो।
म सिडिओ साहबलाई एउटा फोन लाउँछु है त।
हुन्छ, प्लिज
त्यसरी
के छ सन्दीप लामिछानेको के न्याय पाउला आज?
न्याय पाउनुपर्छ अरे, पाउला होइन, न्याय पाउनुपर्छ। सन्दीपले न्याय पाएन भनेदेखि यहाँ तपाईँको चाहिँ यो जनताले अब आगो बाल्छन्।
सिडिओ साहबलाई फोन गर्दै हुनुहुन्छ होइन सर?
हजुर
ओके, सिडिओ साहबलाई फोन गर्नु।
फैसला त अलि राम्रो आयो जस्तो देखिँदैन।
होइन, यदि मेरो भनाइ के हो भने, हाम्रो भनाइ के हो भने नि, हामीले चाहिँ कानुन हातमा लिने कुरा गरे होइन, किनभने हामीले नै हिजो यो चाहिँ महिला सम्बन्धी जुन कानुन बनाउनुपर्छ भनेर सडक सङ्घर्ष गरेको हामीले नै हो, हेर्नुहोस् है। तर के छ भने यो आवश्यकभन्दा बढी भयो अहिले मान्छेको चाहिँ। अब सिडिओ साहबसँग एकचोटि कुरा गरौँ। लाउड स्पिकर चाहिँ गरिरहेको छ, कति सुनिन्छ है, त्यो फेरि मोबाइल गतिलो नभएर नि। सिडिओ साहबलाई फोन गरेको, सिडिओ साहबले फोन उठाउनु भयो भने म एसए साहबलाई पनि गर्छु। हामीलाई चाहिँ के भनेको छ भने यो जुन छिर्ने यो कर कार्यालय होइन, त्यसको चाहिँ गेटसम्म जान पाउने भनेर भनेको छ होइन।
तर यहाँबाट भित्रै छिर्न दिइरहेको छैन।
केही समय अगाडि चाहिँ यहाँनिर यो निषेधित क्षेत्र हो भन्न यहाँ भएका प्रदर्शनकारीहरूलाई चाहिँ हटाउने कोसिस भएको थियो कि यहाँसम्म कि मिडियाहरूलाई पनि यहाँ नबसिदिनुहोस्, यो चाहिँ निषेधित क्षेत्र हो भनेर प्रहरीले भन्नुभएको थियो क्या केही समय अगाडि।
होइन, सिडिओ साहबले फोन उठाउनु, म एसए साहबलाई फोन गरेँ है। होइन, हामीले पनि बलात्कारीलाई भ्रष्टाचारीलाई छोड्नुहुन्छ भनेर भन्न खोजेको होइन, तर के छ भने कतिपय कुराहरू राज्यलाई लाभ हुने कुराहरू छन्, देशको गहनाहरू छन् भने दुई चारवटा कुराहरू हामीले आँखा चिम्लिनु पर्छ क्या, श्रीमानहरूले पनि आँखा चिम्लिनु। तर अब दाइ नमस्कार, म यहाँ आइरहेको छु, यहाँ लगभग लगभग 50वटा जति मिडियाको बिचमा मैले दाइलाई लाउड स्पिकर गरेर फोन गरेको होइन। यहाँ चाहिँ के सुन्नमा आयो भनेदेखि आज बिहानबाट प्रशासनले चाहिँ निषेधित क्षेत्र लागू गरेको छ, यहाँ मिडियालाई पनि बस्न दिएन र नारा जुलुस गर्न पनि नदिने भनेर भनेको छ भन्ने कुरामा आयो। अनि बिहान हजुरसँग कुरा हुँदाखेरि त यो तपाईँको चाहिँ कर कार्यालयको गेटसम्म चाहिँ तपाईँहरू जान पाउनुहुन्छ बिहिनजी भन्नुभएको थियो होइन। त्यही त यो तपाईँको मोड भन्नाले जुन भित्र अदालत छिर्ने मोड छ त्यहाँसम्म। होइन, हाम्रो नारा जुलुस भन्दा पनि प्ले कार्ड बोकेर ब्यानर बोकेर शान्तिपूर्ण तवरले एउटा चाहिँ उयो खबरदारी गर्ने मात्रै हो। यहाँ एउटा गुनासो के आयो भने मिडियाहरूलाई पनि तपाईँको चाहिँ यहाँ नबस्नुहोस् जानुहोस् भन्ने कुराहरू आयो अरे कि, त्यस्तो त होइन। त्यही त, हजुर हजुर हो, त्यो त हो, त्यो त गएर मिडियाहरू त्यसरी क्यामेरा बोकेर आउने त्यो त हुन्छ हुन्छ, हस् दाइ हस्, thank you हस्।
के भन्नुभयो सर उहाँले?
उहाँले
अलिकति स्पष्ट बनाइदिनु, म त सुनेन नि यहाँ।
के भन्नुभयो भने मिडियाहरूलाई रोकेको छैन होइन, र यो तपाईँको चाहिँ यो जुन टर्निङ छ नि, यो टर्निङसम्म चाहिँ तपाईँहरू आउनु पाउनुहुन्छ।
हजुर,
अब नारा जुलुस चाहिँ नगरिदिनु होला भनेर चाहिँ यहाँ युएनको अफिस कि हामी नारा जुलुस त उश्रृङ्खल उदण्ड तरिकाले गर्दैनौँ, हामी शान्तिपूर्ण तवरले चाहिँ अब सन्दीप लामिछानेलाई न्याय हुनुपर्छ, उसलाई न्याय दिनुपर्छ। उसले चाहिँ के हो भनेदेखि गेम खेल्न पाउनु पर्यो। मुद्दा चलिरहन्छ होइन, यस्ता मुद्दाहरू त मान्छेका अब यहाँ पोलिटिकल पार्टीका चाहिँ लाखौँ मुद्दाहरू हुन्छन्, हजारौँ मुद्दा, बजरमा कति होलान् होइन, केपी ओलीका कति होलान्, दुनियाँको मुद्दा। तर सन्दीप लामिछाने राज्यको गहना जो तपाईँको चाहिँ विश्वको चाहिँ 5औँ चौथौँ स्थानमा आएको व्यक्तिलाई चाहिँ खेल्न नदिनु, उसलाई चाहिँ षड्यन्त्र गर्नु भनेको यो चाहिँ घोर आपत्तिजनक छ।
जस्तो कि अहिलेको यहाँ प्रहरीको तैनाती अथवा यहाँनिर विभिन्न यो सुरक्षाको तैनाती अवस्थालाई हेर्दै गर्दाखेरि सन्दीपलाई न्याय दिने अथवा उनलाई आज छुटकारा दिनको निम्ति यो तैनाती गरिएको हो जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
हजुर होइन, मलाई जहाँसम्म लाग्छ सन्दीपलाई फसाउन यहाँ चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय जगत लागेको छ होइन, र हाम्रो के अरे नेपालको मात्रै नभएर विश्व खेलप्रेमीहरूलाई नै यो चाहिँ के छ भने एकदम दुःखद खबर हो, समाचार हो होइन।
यो जनरल नलेज हजुरको के भन्छ? हजुर हजुर
भारतको मलाई नाम अहिले ठ्याक्कै आएर एउटा चर्चित क्रिकेटरले के भनेको छ भने सन्दीप लामिछाने जस्तोलाई यसरी मुद्दा लाएर फसाउनु भनेको दुर्भाग्य हो नेपालको लागि भनेर भनेका छन् होइन।
हजुर।
अब भारतको
कतिको विश्वस्त हुनुहुन्छ आज सन्दीपको पक्षमा फैसला आउनु?
फैसला हुनुपर्छ, सन्दीपको पक्षमा यदि फैसला चाहिँ के आउनु पर्यो भने सन्दीपले कम्तीमा पनि खेल्न पाउनु पर्यो क्या, विश्वकप क्रिकेट सन्दीपले खेल्न पाउनु पर्यो।
को हो त खारेज गर।
ठिक छ, हस् हस् हस्।
भरे विजय जुलुस गर्ला।